मान्छेहरूले आउँछ खान्छ, के गर्नु, जाने फोहोर गरेर जान्छ। अब कति यहीँको जनताले सफाइ गर्ने कि अब यो जनताहरू अब त्यस्तै बुढी आमाहरू आउने सफा गर्ने।
यो गण्डकी प्रदेश तनहुँ जिल्ला शक्लागण्डकी नगरपालिका वडा नम्बर 10 स्थित 10 को यो मुलकोट ढोर मुलकोट साबिक 2400 राजाको मुलकोट राजाको यो दरबार यहाँ चाहिँ अलिकति संरक्षण पनि गर्ने प्रयास भएको रहेछ।
ढोरमुलको
अब यसरी यहाँबाट तपाईँको स्याङ्जा, पाल्पा, कास्कीको पोखरा, नुवाकोटसम्मका जिल्लाहरू देखिने सबै यो हिम श्रृङ्खलाहरू यति बेला अलि छोपिएको अवस्था छ, सबै देखिने यो चाहिँ स्थल रहेछ। र यहाँ केही संरक्षण प्रयासहरू पनि भएको पाइयो। यतातिर मन्दिर, यो बुवा यो के भैरव मन्दिर? भैरव मन्दिर,
यो कालिका मन्दिर पर्यो कोटखड्का माथि भैरवा।
भैरव मन्दिर, कालिका मन्दिर रहेको पनि यहाँ चाहिँ जानकारी गराउनु भयो हाम्रो स्थानीय यो चाहिँ होमस्टे सञ्चालकज्यूले।
यो अर्को डाँडा पछाडि पर्छ, त्यो अलिअलि अर्को देखिन्छ नि खेरो हो, यसरी गयो पाल्पाको डाँडा।
यसरी बाले चाहिँ यहाँको अलिकति बयान गर्दै हुनुहुन्छ। र यो चान्चुन 2200 मिटरमा रहेको अनुमान छ। मैले मेरो यहाँको एप्लिकेसन चाहिँ अलिकति यो नेटको कारणले नचलेको हुनाले यो चाहिँ यस्तो रहेछ। यतातिर पिकनिकको लागि पनि स्पोटहरू निर्माण भएको र यहाँ आउने रमाइलो गर्ने एउटा संस्कार पनि चलेको पाइयो। र यसरी आजको दिन अलिकति खुलेको अलिकति नखुलेको अवस्था रहेको छ।
अब फेरि यो उताको डाँडा भुजूको डाँडा हो,
सानी हो त्यहाँ उभो त म तिम्रो खुट्टा
ल सानो, तिमीलाई कस्तो लाग्यो भन?
यो कुहिरोले आउँछ।